डाक्टरको खाँचो रोगीलाई मात्र हुन्छ, निरोगीलाई हुँदैन। मेरो खाँचो पनि पापीहरूलाई, दरिद्रहरूलाई हुन्छ, धर्मीहरूलाई हुँदैन। सबै शरीरको नष्ट हुन्छ, तर तपाईँलाई थाहा छ कि छैन, हामी भित्र भएको आत्मा चाहिँ जो छ त्यो चाहिँ कहिले पनि मृत्युमा जाँदैन। आमिन। आत्मा चाहिँ मान्छेको मर्दैन अनि शरीरमा हुँदैन। मान्छेले आफ्नो आत्मालाई ठेगान लगाउने हो, मान्छेले आफ्नो आत्माको सुनिश्चित गर्ने हो। त्यही कुरा चाहिँ बाइबलले सिकाउँछ। अनि उहाँले भन्नुभयो, यीशु प्रभुले यूहन्ना 14:6 बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, मद्वारा मात्र तिमीहरूले त्यो अनन्त मुक्तिलाई प्राप्त गर्छौ। किनभने स्वर्गमुनि यस धरतीमा मानिस जातिले मुक्ति पाउन हो भने, उसको आत्माले स्वर्गको बास हुनु हो भने एउटै मात्र नाउँ दिएको छ, अनि त्यो नाउँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। किनभने येशू प्रभु परमेश्वर भएर पनि कन्या मरियमद्वारा जन्मनुभयो, मान्छेको पापलाई चाहिँ उहाँले बोक्नुभयो। लेखिएको छ येशू प्रभु धर्मी हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो र पनि पापी मानिसहरूको पापलाई चाहिँ उहाँले कलवरीको क्रुसमा बोकेर मर्नुभयो। लेखिएको छ येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मनु पर्थ्यो, क्रुसमा हाम्रो पाप बोकेर मर्न पर्थ्यो, चिहानमा गाडिन पर्थ्यो अनि तेस्रो दिनमा जीवित भई उठ्न पर्थ्यो। त्यही कारण उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म हो, बाटो चाहिँ म हो। तिमीहरू हिँड्न त हिँड्छौ तर गलत बाटोमा हिँडिरहेका छौ, मुक्ति पाउँछु भनेर हिँडिरहेका छौ तर तिमीहरूको बाटो गलत छ। त्यही कारण म तिमीहरूलाई भन्न चाहन्छु, बाटो चाहिँ म हो ठिक गन्तव्यमा लानका लागि, अनि त्यो सत्यता पनि म हो, सत्य म हो। किनभने सत्यको निम्ति मानिसहरू यो पो सत्य होला, त्यो पो सत्य होला भनिकन विभिन्न कुरामा मानिसहरू लागि परिरहेका हुन्छन्। तर येशू ख्रीष्टले भन्नुभयो, सत्य चाहिँ म हुँ अनि अनन्त जीवन पनि म हुँ। जसले म माथि विश्वास गर्छ त्यसले अनन्त जीवनलाई देख्नेछ। आमेन।